वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हार्दिक नमन गर्दछु अनि हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। सदा चाहिँ आज पनि हामीले आजको राशिफल कस्तो छ, आजको पञ्चाङ्ग कस्तो छ, आज कुन कार्य गर्दा सफलता प्राप्ति हुन्छ र कुन कार्य आजको नराम्रो हुन्छ, साथै आजको यात्रा कुन दिशातर्फ गर्दा नकारात्मक फल प्रदान हुन्छ, यसको सम्पूर्ण जानकारी हजुर सामु प्रस्तुत गर्नेछु। अब लागौं आजको पञ्चाङ्गतर्फ। 2081 साल फाल्गुन 29 गते बिहिबारको दिन रहन गएको छ। सूर्योदय बिहान 6:28 हुनेछ भने सूर्यास्त साँझ 6:22 हुनेछ। राहुकालको समय दिउँसो 1:55 सुरु हुनेछ भने 3:24 दिउँसो रहनेछ। यमघण्टक बिहान 6:28 सुरु हुनेछ र 7:57 बिहानको समय रहनेछ। गुलिक काल 9:27 बिहानबाट सुरु हुनेछ र 10:56 बिहान रहनेछ गुलिक काल। अभिजित मुहूर्तको समय रहेको छ दिउँसो 12:02 देखि 12:49 रहनेछ। र आजको दिन तिथिमा फाल्गुन शुक्ल चतुर्दशी तिथि रहेको छ बिहान 10:50 र त्यसपछि शुक्ल पूर्णिमा सुरु हुनेछ। करणमा वर्णित करण रहेको छ बिहान 10:50 र त्यस पश्चात वृष्टिकरण सुरु हुनेछ। यसको समय राति 11:37 रहनेछ। नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र रहेको छ बिहान 6:29 तत्पश्चात उत्तरा फाल्गुनी नक्षत्र सुरु हुनेछ। योगमा धृति योग रहेको छ बिहान दिउँसो 1:16 तत्पश्चात शूल योग रहनेछ। चन्द्रमाको राशि सिंह राशि रहेको छ। आज जन्मिने सम्पूर्ण बच्चाहरूको राशि सिंह राशि हुनेछ। र आजको शुभ कार्यमा बहुमूल्य वस्तुहरू, धातुहरू खरिदको लागि शुभ मानिन्छ। आजको दिन हिरा, मोती, सुन, चाँदीका वस्तुहरू, गरगहनाहरू किन्नको लागि राम्रो मानिन्छ। त्यस्तै धेरै समयसम्म टिकाउ हुने तामाका भाँडाहरू पनि हजुरले खरिद गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानीको लागि शुभ फल रहेको छ। विद्या ज्ञान आर्जन गर्नको लागि, सिकाउनको लागि पनि राम्रो मानिन्छ। धार्मिक कार्यहरू, मठ मन्दिरको यात्रा, दर्शन, तीर्थाटनको कुराहरूमा यहाँको लागि राम्रो रहनेछ। आज गरिएको दान अनन्त गुणा फल प्राप्ति रहनेछ। आर्थिक कारोबारको लागि शुभ मानिन्छ। त्यस्तै विद्युतीय सामानहरू खरिदको लागि पनि राम्रो मानिन्छ। र आज किनेको वस्तु लामो समयसम्म टिकाउ रहने हुन्छ। र अशुभ कार्यको लागि आजको दक्षिण दिशातर्फको यात्रालाई अशुभ मानिन्छ। त्यस्तै आज यदि औषधि जन्य कार्यलाई अगाडि बढाउनु भयो, सुरुवात गर्नुभयो भने नराम्रो मानिन्छ। आजको लागि औषधि उपचार अथवा निरन्तरता रूपमा खाने जुन औषधिहरू छ त्यसको लागि नराम्रो मानिन्छ। आजको दिन सुरुवात नगर्नुहोला। र यो त भयो आजको पञ्चाङ्ग कस्तो छ, आजको शुभ कार्य, अशुभ कार्य, कुन कार्य गर्दा सफलता प्राप्ति हुन्छ र कुन कार्य गर्दा नकारात्मक फल प्रदान हुन्छ। अब लागौं आजको राशिफलतर्फ। आजको लागि मेष राशि। मेष राशिको लागि आजको दिन विद्या बुद्धिको प्रयोग शुभ मानिन्छ। बोल्ने कलामा क्षमता वृद्धि हुन्छ। लेखन साहित्यमा यहाँको कार्य अथवा कलम चल्न सक्ने देखिन्छ।
आजको दिन यदि लेखन कलालाई अगाडि बढाउनु भयो भने लामो समयसम्म हजुरले लेखन क्षेत्रलाई अगाडि बढाउन सक्नुहुनेछ। स्त्रीको लागि गर्भधारण गर्ने शक्ति क्षमतामा वृद्धि हुनेछ। शास्त्रमा निपुणताको योग बनेको छ। आज शास्त्र अध्ययनको लागि पनि राम्रो मानिन्छ। आज कुनै पनि नवीनतम कार्यहरूलाई अगाडि बढाउनको लागि शुभ रहेको छ। प्रतिभाको वृद्धिको समय रहेको छ। राजनैतिक क्षेत्र पनि राम्रो मानिन्छ। त्यस्तै कुशलतायुक्त समय रहन गएको छ। मन्त्र शक्तिको प्रयोग रहनेछ। कुनै विद्या सिद्धि गर्दै हुनुहुन्छ भने आजको लागि राम्रो मानिन्छ। विद्या सिद्धिको योग बनेको छ। तन्त्र मन्त्र साधनाको लागि शुभ मानिन्छ मेष राशिको लागि। वृष राशि। वृष राशिको लागि आजको दिन विद्या बुद्धिको प्रयोगलाई पनि राम्रो मानिन्छ। आजको दिन मातृ सुखको प्रभाव राम्रो परेको छ। कृषि कार्यको लागि राम्रो मानिन्छ। पशुपालन, पशु क्षेत्रबाट पूर्ण रूपमा यहाँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यहाँले कृषि कर्महरू, बिउ बिजनहरू, पशु किनबेचको लागि राम्रो मानिन्छ। सुखको लागि राम्रो मानिन्छ भने हृदयमा नवीनतम सोच ऊर्जा हुनेछ। साथै अनुशासनमा राम्रो प्रभाव पर्ने देखिन्छ। गाडी वाहन को योग हजुरको लागि शुभ परेको छ। आजको दिन कतै बिग्रिएको गाडी वाहन छ भने बनाउन मिल्नेछ। नवीन गाडी वाहन किन्ने सोच बनाउनु भएको छ भने पनि शुभ मानिन्छ वृष राशिको लागि। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन पराक्रम वृद्धिको समय रहेको छ। साथीभाइ इष्टमित्रबाट यहाँले लाभ लिन सक्नुहुनेछ। नोकर अथवा स्टाफबाट फल प्रदान हुने दिन परेको छ। माताको स्वास्थ्यमा केही हानिकारक योग बन्नेछ। आज केही अपजस प्राप्त हुने देखिन्छ भने यहाँको पराक्रमले वृद्धि हुनेछ। खोकी, दम सम्बन्धीका समस्याहरू पर्न सक्ने देखिन्छ। तर पनि यहाँले आजको दिन औषधिमूलक कार्यलाई अगाडि बढाउँदा राम्रो हुनेछ मिथुन राशिको लागि। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन धन योग पर्न गएको छ। आर्थिक लगानीका क्षेत्रहरू बलियो मानिन्छ। कतै लगानी गर्दै हुनुहुन्छ भने राम्रो मानिन्छ। आज लिएको ऋणले तपाईको भविष्यलाई सकारात्मक बनाउन सक्नेछ। मन वचनले तपाईको कार्य अगाडि बढ्नेछ। वचनमा मधुरता, वचनमा शुद्धता र वचनमा स्पष्टताको योग पर्न गएको छ। सुवर्ण आदि वस्तुहरू खरिदको लागि राम्रो मानिन्छ। यात्राको लागि सुखपूर्वक यात्रा हुनेछ। मंगलमय कृत्यको योग पनि पर्न गएको छ। सौन्दर्यतामा वृद्धिको समय रहेको छ। आकस्मिक रूपमा धन आर्जन हुने योग पनि देखिन्छ। कतै लाभ लटरीहरू प्राप्त हुने योग बनेको छ कर्कट राशिको लागि। सिंह राशि। सिंह राशिको लागि आजको दिन विद्या बुद्धिमा राम्रो प्रभाव पर्नेछ। विवेकशीलता प्रयोग राम्रो मानिन्छ। सुखको योग पर्न गएको छ। प्रवासबाट घर फर्किने योग पनि परेको छ। जनजीविका अथवा दैनिक गर्ने जीविकाहरूमा पनि राम्रो प्रभाव पर्नेछ। प्रतिष्ठा वृद्धिको समय रहेको छ। आजको दिन पूर्ण रूपमा फल प्रदान हुने दिनको रूपमा परेको छ। वस्त्रादि द्रव्यहरूको लाभ मिल्ने देखिन्छ भने शरीरमा पुष्टि, शरीरमा रोग व्याध निवारणको योग राम्रो परेको छ सिंह राशिको लागि। कन्या राशि। कन्या राशिको लागि आजको दिन खर्चको योग परेको छ। आजको दिन यहाँको खर्चले धान्न नसक्ने योग बनाउन सक्नेछ। यहाँले यदि आजबाट कतै ऋण तिर्ने योग बनाउनु भएको छ भने शुभ मानिँदैन। त्यस्तै यात्राको योग परेको छ। यात्रा वैदेशिक पनि रहन सक्नेछ। विदेशसँग सम्बन्धित कुनै कारोबारहरू छन् भने हजुरले आजको दिन सुरुवात गर्न सक्नुहुनेछ। कुनै गुप्त शत्रुहरू तपाईँको पछि लाग्ने देखिन्छ। कलहको सिर्जना हुन सक्ने देखिन्छ। त्यसैले गर्दा आजको दिन विशेष रूपमा विचार पुर्याउनु पर्ने दिनको रूपमा रहेको छ कन्या राशिको लागि। तुला राशि। तुला राशिको लागि आज अकस्मात धनलाभको योग बनेको छ। लटरी चिट्टा तपाईको लागि पर्ने देखिन्छ। आफन्तको साथ सहयोग मित्रको प्रभाव पर्नेछ। मसिनरी वस्तुहरू खरिदको लागि राम्रो मानिन्छ।
गाडी वाहनको योग पनि तपाईको लागि पर्न गएको छ। कतै मेलमिलाप भएको छैन, झैँ झगडा भएको थियो भने आज यदि मेलमिलापका कुराहरू गर्नुभयो भने राम्रो मानिन्छ। आभूषणहरूको प्राप्तिको योग बनेको छ। गुरुको प्रभाव राम्रो पर्ने देखिन्छ। आशीर्वाद प्राप्तिको योग बनेको छ। समाजका श्रेष्ठ व्यक्तिहरूले पनि आज तपाईको मूल्याङ्कन गर्ने र मूल्याङ्कन पनि शुभ मूल्याङ्कन गर्ने योगको रूपमा परेको छ तुला राशिको लागि। त्यस्तै आजको लागि वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन पूर्ण रूपमा पिताको साथ र सहयोग प्रदान हुनेछ। बिहानै यहाँले पिताबाट आशीर्वाद ल्याएर कार्यलाई सञ्चालन गर्नुभयो भने अवश्य नै आजको दिन तपाईको सुखपूर्वक बित्ने देखिन्छ। त्यस्तै स्वभावमा शुभ प्रभाव पर्नेछ। राजयोगको समय बनेको छ। सत्ता अधिकार प्राप्तिको योग बनेको छ। प्रतिष्ठामा वृद्धि हुनेछ। प्रतिभाको योग बनेको छ भने आजको दिन परीक्षामा उत्तीर्ण हुने दिन छ। त्यस्तै सरकारसँग सम्बन्धित सरकारी कार्यहरू तपाईले गर्ने सोच बनाउनु भएको छ भने आजको लागि पूर्ण रूपमा तपाईको साथमा रहने देखिन्छ। कुनै रोकिएका कार्यहरू छन् भने ती कार्यहरूलाई अगाडि बढाउँदा यहाँले पूर्ण रूपमा फल प्रदान गर्ने देखिन्छ वृश्चिक राशिको लागि। धनु राशि। धनु राशिको लागि आजको दिन जल यात्राको समय रहेको छ। यहाँको यात्रा सुखपूर्वक रहनेछ। विदेश यात्रा पनि रहन सक्ने देखिन्छ। धर्म र पाप के हो भनेर आज छुट्याएर कार्य गर्नुपर्ने देखिन्छ भने आजको दिन दान धर्म पूजा आराधना प्रार्थना साथै तन्त्र मन्त्रको योग शुभ परेको छ। भगवानको दृष्टि, भगवानको आशीर्वाद यहाँले आज प्राप्त गर्न सक्नुहुनेछ। पर्यटन सम्बन्धीका व्यवसायहरू, पर्यटक सम्बन्धीका कार्यहरू पनि राम्रो मानिन्छ। भाग्यले आज पूर्ण रूपमा साथ दिएको छ। अधिकारको साथै लाभ प्राप्त हुने योगको रूपमा रहेको छ धनु राशिको लागि। मकर राशि। मकर राशिको लागि आजको दिन कतै नदिनु पर्ने धन दिनुपर्ने देखिन्छ। भूद्रव्य अथवा गाडिएको धन पनि हजुरले प्राप्त गर्न सक्नुहुनेछ। कतै नसोचेको कार्य आज सफलतापूर्वक पुरा हुनेछ। ससुरालीको साथ प्राप्त गर्ने यदि खोज्नुभयो भने अवश्य नै यहाँले साथ पाउन सक्नुहुनेछ। त्यस्तै आजको लागि केही चिन्ता र शत्रुहरू लाग्ने देखिन्छ भने गुप्त रूपको शिकार हुने योग परेको छ। त्यस्तै स्त्रीको लाभ पनि प्राप्त हुनेछ। सर्पादि अथवा हिंसक जन्तु जनावर किरा फटेङ्ग्राबाट केही नकारात्मक योग पर्न गएको छ आजको लागि मकर राशिलाई। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन पत्नी या पति सुखको समय बनेको छ। गुण रूपमा वृद्धि हुनेछ। आज साझेदारी कार्यहरू राम्रो मानिन्छ। त्यस्तै आजको लागि कतै उपहार प्राप्तिको समय बनेको छ। विवाह सम्बन्धीका कार्यहरू, विवाह सम्बन्धीका कुराहरू गर्न सक्नुहुनेछ। केही मनमा व्यभिचारहरू उत्पन्न हुन सक्नेछन्, तर पनि न्यायालयमा यहाँले न्याय प्राप्त गर्ने देखिन्छ। मूत्राशय सम्बन्धीका समस्याहरू देखिन्छन् भने आज यदि यहाँले टोयलेटहरू बनाउँदै हुनुहुन्छ भने राम्रो मानिन्छ। आजको लागि यहाँको स्वतन्त्रयुक्त कार्यहरू व्यापार व्यवसायमा लाभ प्राप्तिको योग बनेको छ। पूर्ण रूपमा आज तपाईको लागि समयले साथ दिने देखिन्छ। नवीनतम कार्यहरूबाट लाभ प्राप्त हुने योग बनेको छ कुम्भ राशिको लागि। मीन राशि। मीन राशिको लागि आजको दिन रोग वृद्धिको समय रहेको छ। शत्रु वृद्धिको समय रहेको छ। दुर्व्यवहार प्राप्तिको योग बनेको छ। कतै नोक्सानी हुने समय रहेको छ। चोरीको समस्याहरू, चोरीको भय देखिन्छ भने हानि नोक्सानीको समय बनेको छ। स्वजनबाट नै, आफन्तबाट नै विरोधको सामना गर्नुपर्ने देखिन्छ। मामामा रोग व्याधको योग पर्न सक्नेछ। कतै यात्रा हुनेछ भने कतै नकारात्मक प्रभाव हुनेछ। कम्मर तथा खुट्टामा रोग योग देखिरहेको छ भने आज केही अवरोध हुनेछ, तर पनि यहाँले सरकारी कार्यहरू अथवा रोजगार सम्बन्धीका कार्यहरू गर्नुभयो भने यहाँले पूर्ण रूपमा फल प्राप्त गर्न सक्नुहुनेछ मीन राशि भएका व्यक्तिहरूले। यो त भयो आजको राशिफल के कस्तो छ।
यसरी हामीले दैनिक रूपमा यहाँलाई राशिफलहरू प्रदान गरिरहेका छौँ। दैनिक रूपमा यहाँलाई शुभ कार्य, अशुभ कार्य र पञ्चाङ्गको बारेमा जानकारी गराइरहेका छौँ। यहाँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, कृपया लाइक गर्न भने नबिर्सिनु होला। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।